हामीले एसआइपी निर्माण गर्ने गर्छौँ, तर एसआइपी निर्माण गर्ने क्रममा यो फरक फरक हामी सिस्टमेटिक चाहिँ अलिक नभएको जस्तो हामीलाई नै अनुभव भएको छ। पटक पटक एसआइपी हामीले बनायौँ, कहीँ तलमाथि भएको जस्तो नै हामीलाई अनुभव भयो र गत वर्ष पनि हामीले 5 दिनसम्म एसआइपी निर्माणकै क्रममा सरहरूको अगाडि बसेर हाम्रा सहजकर्ताहरूले हामीलाई प्रशिक्षण दिनुभएको थियो, हामीलाई गजन्दी यादै छ। यति हुँदा पनि अझ हामी पूर्ण भएको छैनौँ। पूर्ण गर्नको लागि नि फलोअपको कार्यक्रम अहिले भइरहेको छ, सम्पन्न हुँदैछ र 5 दिनको यी फलोअप कार्यक्रममा हामीले धेरै कुराहरू सिक्यौँ। पहिला सरले भनिसक्नु, त्यसलाई मैले रिपिट गर्न चाहिनँ। विद्यार्थी लक्षित, शिक्षक लक्षित, अभिभावक लक्षित, विशेष गरी हामीले त्यसलाई फोकस पनि गऱ्यौँ र अझ नौलो पोहोर तालिममा आउँदा र अहिले आज उभिएर बोलिरहँदा हामीलाई अझ नौलो तरिका लागेको लेसन स्टडी, यो अलिकति कन्फ्युजन थियो हामीलाई र जहाँसम्म लाग्छ म लगायतका हाम्रा सरहरूलाई कन्फ्युजन चाहिँ समस्या लागिरहेछ। अझ काम गर्दै जाँदा समस्याहरू देखिन्छ, जहाँ काम हुन्छ त्यहाँ समस्या अवश्य आउँछ। यसैले गर्दा यो समस्याहरू समाधान हुँदै जानेछ। यसको लागि मलाई आशा छ सम्बन्धित निकायले पनि हामीलाई सहयोग गर्नुहुनेछ। हामी 3-4 दिन 4 दिनसम्म यही विषयमा धेरै घनघोर छलफल पनि गऱ्यौँ। आजको दिनमा आउँदाखेरि एउटा नौलो एसआइपीमा राख्नै पर्ने शैक्षिक विकासमा देखा परेका चुनौतीहरू अभिभावकको तर्फबाट, विद्यार्थीको तर्फबाट, त्यसपछि टिचरको तर्फबाट यो बडो समस्याको रूपमा हामीले सकेर गइरहेका छौँ। अवश्य पनि शैक्षिक क्षेत्रलाई राम्रो गर्नको लागि यो 3 पक्ष मात्रै पुग्दैन भन्छु म त। अझ यसको लागि हाम्रा अभिभावक, शिक्षा शाखा, स्थानीय सरकारको पनि प्रमुख हात हुन आवश्यक छ। जहाँ स्थानीय सरकार, शिक्षा शाखाले विद्यालय, अभिभावक, विद्यार्थी, शिक्षकलाई नजिकपन देखाउनुहुन्छ, नजिक हेर्नुहुन्छ, आवश्यक पर्दा सहयोग गर्नुहुन्छ। शैक्षिक स्तर उकास्न, विद्यालय राम्रो गर्न सायद कठिनाइ नहोला जस्तो मलाई लाग्छ। यसैले गर्दा हामीसँग भएका हाम्रो नगरपालिकामा 34वटा सामुदायिक विद्यालयहरू छन्। यो सामुदायिक सबै विद्यालयका आफ्ना समस्याहरू हामी देख्छौँ। यो सम्पूर्ण विद्यालयको समस्या भनेको हाम्रो समस्या हो। कुनै पनि विद्यालयमा शैक्षिक स्तर खस्क्यो भने त्यसको असर हामीलाई पर्छ, समुदायलाई पर्छ। यसैले गर्दा म चाहन्छु, हामी चाहन्छौँ 34वटै सामुदायिक विद्यालयको शैक्षिक स्तर उकास्नको लागि भर्खरै हामीले छलफल गरे अनुसार शिक्षकको चुनौती के हो, अभिभावकको चुनौती के हो, विद्यार्थीको चुनौती के के हुन् त, र साथै शाखाको चुनौती होला के हुन् त, यी विषयमा चुनौतीलाई केलाउँदै समस्या समाधानतर्फ हामी लाग्यौँ भने अवश्य पनि हामीले लिएका उद्देश्य, एसआइपीमा राखेका उद्देश्यहरू पिठ खान्छ जस्तो मलाई लाग्छ। यसैले गर्दा कति हामी साथीहरू कहिलेकाहीँ कुरा हामी सुन्छौँ, आधारभूत तह 1 2 3 छ, आधारभूत तह 5सम्म छ, 8सम्म छ, मावि 9 10सम्म छ, 12सम्म छन्, आफ्नो समस्याहरू छ। कति देखिरहेको छु हामीले कक्षा 5सम्म चलेको छ, टिचर 4जना 5जनामा साह्रै गाह्रो महसुस गर्छु मैले। कक्षा 8सम्म चलेको छ, 6जना टिचर पनि हामी देखेका छौँ। यसो गर्दा उद्देश्य लिएर मात्रै पुरा नहुने देखेको छु मैले चाहिँ। मेरो यो व्यक्तिगत मूल्याङ्कन पनि हो, सायद यो मूल्याङ्कन फरक हुन सक्ला। कमसेकम शैक्षिक स्तर उकास्नको लागि, राम्रो गर्नको लागि त्यहाँ म्यान पावर आवश्यक छ। कक्षागत, विषयगत रूपमा, कक्षागत रूपमा टिचर आवश्यक छ। 4जना टिचरले 5जना कक्षा साह्रै गाह्रै हो। त्यो टिचरले हेड टिचरले क्लास लिउँ कि व्यवस्थापनतिर लागौँ कि साह्रै गाह्रो विषय लाग्छ। तर यसरी मैले आफ्नो मूल्याङ्कन, व्यक्तिगत मूल्याङ्कन गर्दा मावि विद्यालयहरूमा लेखापाल हुन्छ, त्यहाँ सहज अलि छ, आधारभूतमा त्यो पनि समस्या छ। यसैले गर्दा हाम्रो समग्र शिक्षाको स्तर उकास्नको लागि 3 पक्ष मात्र होइन, म त 4 पक्षलाई विशेष गर्न चाहन्छु। 4 पक्ष हामी मिल्यौँ भने, समस्या कहाँ छ समाधानतिर लाग्यौँ भने अवश्य पनि हाम्रो आज हाम्रो उद्देश्य पूर्ण हामी सफल हुनेछौँ। र आजको कार्यक्रमबाट यही मैले सिकेको छु। हामी प्रहरू यहाँ 5 दिन सहभागी भयौँ, धेरै कुरा सिक्यौँ र कार्यान्वयन पक्षमा हामीलाई समस्या अझ आउन सक्छ। त्यो समयमा हामी सरहरूको पनि एक आपसमा आइडिया सेयरिङ होस्, हामीले व्यक्तिगत स्वार्थमा नलागौँ, मेरो विद्यालय राम्रो गरौँ, अरू जेसुकै नसोचौँ, हाम्रो विद्यालय राम्रो गरौँ, चामनारायणभरिका 34वटै विद्यालय राम्रो गरौँ, अनि मात्र हामी राम्रो भएको हुन्छ भन्ने हिसाबमा सबैले मनन गर्नुहुनेछ भन्ने म आशा लिएको छु। र तपाईँको समस्या मेरो समस्या, मैले गरेर हुन्छ तपाईँलाई सहयोग गर्न म तयार छु, मलाई पनि समस्या पर्न सक्छ, तपाईँको सहयोग मलाई चाहिन्छ। यसरी हामी हाम्रो भन्ने हिसाबमा जाउँ, हाम्रो भन्नको लागि चार पक्षले हामीलाई सहयोग जुटाउँ, एकअर्काको सहयोग गरौँ र हाम्रो एसआइपी राम्रै बन्नेछ भन्ने मैले आश गरेको छु। अनुभव यस 5 दिनको फलोअपको अनुभवले अलि हामी खारिएका छौँ, प्र्याक्टिकलमा हामी जाँदैछौँ र यसको लागि सम्बन्धित निकायले पनि हामीलाई घचघचाउनु पर्नेछ। हरेक कुरामा काम गर्दाखेरि घचघचाउने मान्छे भएन भने पनि काम गर्ने ढिलो हुने रहेछ। यसैले गर्दा गर्न चाहेर पनि कहिलेकाहीँ विभिन्न कारणले समस्या हुने हुँदा म शिक्षा शाखालाई पनि अनुरोध गर्न चाहेँ र हामीलाई के हुँदैछ एसआइपी भन्ने कुरा र साथै हामीलाई आवश्यक पर्ने समयमा एसआइपी निर्माणको क्रममा हामीलाई आवश्यक पर्ने समयमा सम्बन्धित निकाय, मैले लक्ष्मी म्यामलाई पनि अनुरोध गरेँ, आवश्यकता अनुसारको सबैलाई सहयोग गरिदिनु होला र विद्यालयलाई हामी राम्रो बनाउँछौँ। चामनारायणभरिका विद्यालयलाई हामी एउटा नमुनाको रूपमा लानको लागि हामी सबैको एकजुट एकमत होस् भन्ने कामना गर्दछु।